ए त्यहाँ हुन्छ होइन ल ल, ठिक छ ठिक छ ल।
अहिले रोक्यो।
काटी काटी बनाउने।
हजुर पनि जानु।
म पनि जाँदा पनि यति।
यो हामी त्यही अघि भनेको जस्तो मैले यो कृषिको हाम्रो यो टनेल बनाउने, प्लास्टिक हाउस बनाउने काम चलिरहेको छ यहाँ।
म जाँदैन।
यो यसमा हामीले लिजमा लिएको जग्गा हो यो षाेडशा माविको
कति रुन ए बिन्ता आन्टी, तिम्रो घरको हो?
कृषि बाली विज्ञानतिर हामी यो पढ्दै कमाउँदै कार्यक्रममा पनि सिलेक्सन भएको छ।
परि वालो के बाघे घर छ त्यता
हामी यो पढ्दै कमाउँदै कार्यक्रमको लागि यहाँ चाहिँ व्यावसायिक रूपमा विद्यालयले कृषि खेती गर्ने सरकारमा भएको कारणले हामी यो काम टनेलको लागि
हँ? को हो? परे यदि घरमा ना छ नि।
त्यो बिचमा छोडिदिनु त।
पुरै नापजाँच विधि विधानअनुसार गर्ने काम चाहिँ चलिरहेछ।
परे सेतो देखिने हालो।
त्यही अनुसार चाहिँ हामी गर्दैछौँ यहाँ।
ल पऱ्यो ऊ तल राख्नु अरू के
टनेल हाउस भइसकेपछि यहाँ तरकारी चाहिँ हामी बनाउने तर्खरमा छौँ।
त्यहाँबाट 7.7मा काट, यहाँ त्यही यही कुनामा राख।
ल ल, यो नाप जाँच भइरहेछ।
ठ्याक्क छ। 10 छ, 10 छ, 10 ठ्याक्कै।
तिमीहरू किन के काम गर्दैन त?
ल अब हाल कहीँ।
किला जति ल्याऊ।
अहिले बिचको 11 बजी अरे।
कतिमा राख्ने रे? कति मिटरमा राखिन्छ यो पिलरहरू?
राम्रोसँग तन्का भाइ।
यो 5मा राखेको, यो 4मा।
त्यो यो खुँडा बाङ्गो भयो क्या
यो कतिमा? ढाईमा?
हजुर, 2.5 मिटरमा
ए ल,
11.18 भन्ने 11 मिटर, 11 मिटर 18 भन्ने।
11 18
10 जति होइन, 11 10 हाम्रो।
कसरी मिस्टेक
डायगोनल पुरै आउँदैन अलि।
यो टनेलको लेआउट हुँदैछ यहाँ।
अब यहाँ चारवटा भयो नि त
यो चाहिँ बिचका पिलरहरू, खम्बाहरू हाल्ने काम। यो चाहिँ
होइन, यहाँनिर यसलाई सेन्टर पार्ने। हजुर,
यो हाम्रो टनेलको यसको
कति लम्बाइ कति सर?
लम्बाइ 10।
त्यो 10 मिटर लम्बाइ, 5 मिटर चौडाइ,
यो 10 मिटर
10 मिटर लम्बाइ र 5 मिटर चौडाइ।
ए त्यहाँ बिचमा चाहिँ ढाई ढाई मिटरमा हाल, ढाई मिटरमा एक त्यहाँ हाल, एक यहाँ हाल।
जहिले पनि प्लास्टिक घर निर्माण गर्दाखेरि हामीसँग भएको प्लास्टिकको साइज कस्तो छ भन्ने कुरालाई पहिलो आधार मानिन्छ।
बिचमा भने यहाँदेखि उता तलसम्म हाल्नु पर्दैन।
बजारमा विभिन्न आकारका अर्थात् विभिन्न प्रकारका प्लास्टिकहरू पाइन्छन्। जस्तै तपाईँको 10 6को पनि पाउँछ, 12 6को पनि पाउँछ, 18 6को पनि पाउँछ, 25 10को पनि पाउँछ। अब हामीसँग भएको प्लास्टिक कुन छ त्यसका आधारमा हामी प्लास्टिक घर निर्माण गर्ने गर्दछौँ। अहिले हामीले यो जग्गाको रेखाङ्कन गर्ने क्रममा हामीसँग भएको 12 10को प्लास्टिकको अहिले हामीले यहाँ जग्गाको क्षेत्रफल निकाल्दैछौँ, रेखाङ्कन गरिसक्यौँ अहिले।
रेखाङ्कन गरिरहेछ होइन? यो लेआउट गरिँदैछ।
हजुर हजुर।
ए ल हस्।